नमस्कार आदरणीय दर्शकवृन्दहरू, आज हामी हाम्रो जिन्दगीलाई बलवान बनाउन, हाम्रो जिन्दगीलाई सुन्दर बनाउनको लागि महत्त्वपूर्ण चाहिने चिज, एकदमै इम्पोर्टेन्ट, एकदमै महत्त्वपूर्ण चाहिँ चिज के हो त? धन सम्पत्ति हो। धन सम्पत्तिले तपाईँ बिरामी हुनुभयो भने उपचार हुन्छ, चाहिँ तपाईँलाई पढ्न मन लाग्यो भने पढ्ने किताब किन्न सक्नुहुन्छ, औषधि गर्न सक्नुहुन्छ, घर बनाएर बस्न सक्नुहुन्छ। तपाईँसँग एकैछिनमा सम्पत्ति छ भने सारा विश्व घुम्न सक्नुहुन्छ। त्यही भएर यो धन सम्पत्ति भनेको भगवान्का पालादेखि यो चाहिँ सृष्टि, मानव जीवनको सृष्टि हुनुभन्दा पहिलेदेखि नै यसको ठुलो महत्त्व रहँदै आएको छ। यसमा मान्छेहरूले हरेक किसिमका तौर तरिकाहरू अपनाउने गर्दछन् र यसै विषयमा मान्छेहरू धनी कसरी बन्न सक्छन्? हरेक मान्छेलाई चाहना हुन्छ म धनी बनाऊ, म सम्पन्न बनाऊ, हरेक मान्छे सुखी बनाऊ, सुख केबाट प्राप्त हुन्छ, यस्ता कुराहरूमा अहिले मान्छेहरू चाहिँ लागि परिरहेको देख्न सकिन्छ। आजको विश्व दुनियाँ, आजको विश्वको संसार हाँस्न सकिरहेको छैन। आजको विश्व दुनियाँ रमाउन सकिरहेको छैन। सुन्दर सुन्दर ठाउँहरूमा जान सक्छन्, प्राकृतिक मनोहर दृश्यहरू हेर्न सक्छन्, तर उसको माइन्ड एकदमै बोझ भइरहेको छ। दिन प्रतिदिन विश्व समुदायका मान्छेहरू, विश्व जगतका मान्छेहरू ऋणको भार बोकेर, ऋण बोकेर घर गृहस्थी चलाउन नसकेर नदीमा हाम फाल्नुपर्ने विभिन्न यस्ता किसिमका माइग्रेसनका समस्या, डिप्रेसन हुने विभिन्न किसिमका यस्ता यस्ता जटिल समस्याहरू बोकेर हिँडिरहेका छन्। वास्तवमा के कारणले यस्तो भइरहेको छ त? आउनुहोस्, यसै भिडियोबाट आज यसको कुरोको चुरो चर्चा परिचर्चा हुनेछ। हामी हाम्रो जीवनलाई शक्तिशाली बनाउनका लागि धन सम्पत्ति चाहिन्छ, तर यसलाई धन सम्पत्ति हामीले कति कमाउने भन्दा पनि कति जोगाउने भन्ने कुरामा मान्छेले नबुझ्दाखेरि चाहिँ यो समस्या अहिले आम विश्वमा जनताहरूमा यो समस्या दिन प्रतिदिन बढ्दै गइरहेको छ भन्न चाहन्छु म। मैले एउटा मेरो मूल्याङ्कन पनि यही छ र आम सोसियल उसमा हेर्नुहुन्छ भने तपाईँले आज हरेक मान्छेका तपाईँका चाहिँ समस्याहरू यसमै देखिरहेका छन् र यो भएको कारणले गर्दा आम हामी मित्रहरूले धन जोगाउनको लागि के गर्नुपर्छ भन्ने विशेष यो भिडियोको फोकस भएको कारणले गर्दा आज चाहिँ धन सम्पत्ति विशेष गरेर के कसरी जोगाउन सकिन्छ भन्ने विषयमै चर्चा हुनेछ। मित्रहरू, सर्वप्रथम एक नम्बर छ धन सम्पत्ति तपाईँले जति कमाउनुहुन्छ र त्यो कमाएको पैसाको चाहिँ 10% रुपियाँ चाहिँ तपाईँले आफ्नो लागि लगानी गर्ने गर्नुहोस् र अरू 90% तपाईँले घर, परिवार, श्रीमती, छोराछोरी, जग्गा जमिन खरिद इत्यादिमा राखे पनि, जेसुकै गरे पनि, मोज मस्ती गरेर हिँडे पनि 10% चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भने आफ्नो लागि जति कमाउनुहुन्छ, जहिले कमाउनुहुन्छ, जहाँबाट तपाईँको हातमा मनी आउँछ त्यतिखेर तपाईँले चाहिँ 10% पैसा चाहिँ तपाईँको आफ्नो लागि सेभिङ गर्न थाल्नुभयो भने तपाईँ एक दिन न एक दिन धनी बन्न सक्नुहुन्छ। अर्को कुरो, यो संसारमा पैसा मात्रै ब्याङ्कमा राखेर आफ्नो घरमा पैसा राखेर कोही पनि धनी बन्न सक्दैन र धनी बन्नको लागि आफूसँग भएको रकमलाई चाहिँ बढाउनु पर्यो, अर्थात् आफ्नो पैसालाई चाहिँ काममा लगाउनु पर्यो। तपाईँ पैसाको लागि काम गर्दै हुनुहुन्छ र तपाईँसँग पैसा भयो र पैसा भइसकेपछि त्यो भएको पैसालाई, एक्स्ट्रा पैसालाई पनि त काममा लगाउन सक्नुहुन्छ, तब नै धनी बन्न सक्नुहुन्छ। नभए तपाईँले जम्मा गरेको पैसाले तपाईँ कहिल्यै धनी बन्न सक्नुहुन्न। त्यही भएर तपाईँले आफ्नो पैसालाई कुन हिसाबले हुन्छ, धेरै तौल तरिकाहरू हुन सक्छन् र ती तौल तरिकाहरूमध्येमा सबैभन्दा राम्रो एक नम्बरमा चाहिँ के छ भने स्टक मार्केटमा लगानी गर्नुहोस्। यदि मित्रहरू तपाईँलाई स्टक मार्केट सम्बन्धी ज्ञान छैन भने स्टक मार्केट सम्बन्धी अध्ययन गरेर र स्टक मार्केटमा लगानी गरेर चाहिँ तपाईँले आफ्नो चाहिँ सम्पत्तिलाई, आफ्नो पैसालाई चाहिँ काममा लगाउन सक्नुहुन्छ। अर्थात् तपाईँले एउटा कुनै कम्पनीमा लगाउनुहुन्छ, तपाईँ चाहिँ आरामले बस्नुहोस् तपाईँले, तर तपाईँको चाहिँ त्यसपछि पछि त्यो कम्पनीले बोनस दिन्छ, सेयर बढ्छ। यस्ता कुराहरूले गर्दा तपाईँको चाहिँ के छ भने सम्पत्ति चाहिँ बढ्दै जानुहुन्छ। त्यही भएर पैसालाई काममा लगाउने एक नम्बर कुरा चाहिँ हो सेयर मार्केट। तर तपाईँले नबुझिकन, नजानिकन र कम्पनीको बारेमा थाहा नपाइकन हचुवाको भरमा अरूको कुरा सिकेर तपाईँले चाहिँ अरूको कुरा सुनेर चाहिँ तपाईँ सेयर बजारमा प्रवेश गर्नुहुन्छ भने अलिक गाह्रो हुन्छ मित्र, यो पनि ख्याल गर्नुहोला है।
दोस्रो नम्बर छ, हरेक संसारका मान्छेहरू चाहिँ पिरमा जानु, डिप्रेसनमा जानुको कारणहरू कुरा के छ भने यो पैसाको कारणले। त्यस्तो हुनुमा नम्बर 3मा छ घर निर्माण गरेर। थोरै पैसा छ आफूसँग, तर ऋण कान गरेर आफ्नो आय स्रोत सबै ब्याङ्कमा राखेर त्यसपछि घर निर्माण गरेर सब ठुलो तीन तले घर बनाउने, त्यसपछि ऋणै ऋणमा डुबेर आफ्नो जिन्दगीलाई चाहिँ डामाडोल बनाउने, यो पनि अर्को कारण छ। त्यो कारणले तपाईँ चाहिँ त्यसरी पनि धनी बन्न सक्नुहुन्न। तपाईँको लागि आवश्यक हो घर भनेको हरेक कमिलादेखि लिएर यो चाहिँ सबै जीवजन्तुदेखि लिएर मान्छेलाई त अत्यावश्यक चिज हो। तर यो घर बनाउँदाखेरि पनि हामीले आफ्नो आय स्रोत हेरेर ठिक्क किसिमको सुहाउँदिलो घर बनाउनुपर्छ र सुहाउँदिलो खालको घर बनाइयो भने चाहिँ हामी के गर्छौँ भने आफ्नो लागि ठिक्क घर बनाउने, त्यसपछि उब्रेको पैसालाई ब्याङ्क ब्यालेन्स गर्ने, अघि नै मैले भने सेयर पैसामालाई चाहिँ काममा लगाउने गर्नुभयो भने चाहिँ तपाईँ धनी बन्न सक्नुहुन्छ, सुखी बन्न सक्नुहुन्छ। र यस विश्व जगतमा हिँड्दाखेरि यस त्यो नेपाल या जुनसुकै ठाउँमा तपाईँ रहँदा पनि अर्काको देशमा गएर दुःख गर्नुपर्ने, हैरान गर्नुपर्ने पनि काम रहँदैन। त्यो भएको कारणले तपाईँ चाहिँ सम्पन्न बन्नको लागि तपाईँले यो कुरालाई ध्यान दिनुपर्ने हुन्छ। अर्को कुरा सानाभन्दा अर्को नम्बर 4मा छ, सानोभन्दा सानो खर्चहरूलाई लेखेर राख्ने बानी बसाल्नुहोस्, ताकि तपाईँले खर्च कति गरे भन्ने कुरा थाहा हुन्छ। र अर्को कुरा तपाईँले महिना महिना दिनमा तपाईँ एक महिनामा कति खर्च गर्नुहुन्छ र खर्च गर्ने पैसा चाहिँ पहिले नै छुट्याउने काम गर्नुहोस्। यदि तपाईँले पहिले नै छुट्याउन थाल्नुभयो भने चाहिँ तपाईँलाई सहज हुन्छ, ताकि म यो महिना यति खर्च गर्छु, यति ब्याङ्क ब्यालेन्स गर्छु, मेरो घर परिवारको लागि यति खर्च गर्छु भनेर तपाईँले सिस्टमेटिक प्लान अनुसार हरेक चिज गर्दा, हरेक चिज एउटा सानोभन्दा सानो काम गर्दा चाहिँ हामी प्लानबद्ध तरिकाले गर्छौँ भने सबैभन्दा महत्त्वपूर्ण जिन्दगीको भोगाईहरू हरेक कुरालाई परिवर्तन गर्ने, मान्छेसँग रमाइलो गर्न सक्ने, हरेक चिज चाहिने नभई नहुने महत्त्वपूर्ण चिज पैसा प्रयोग गरेर तपाईँले झन् धेरै नै ख्याल पुर्याउनु पर्ने हुन्छ। सिस्टम बनाएर प्लानबद्ध तरिकाले म यति पैसाले यो गर्छु भनेर एउटा मन्थली डेली एउटा प्रोग्राम तयार गरेर तपाईँले गर्नु सक्नुभयो भने पनि तपाईँ पनि धनी बन्न सक्नुहुन्छ। र यस्तो यस्तो धेरै कुराहरू हाम्रो मानव जीवनमा यसरी चाहिँ हामीले आफ्नो जीवनलाई कन्ट्रोल गऱ्यौँ भने हामी सुखी, शान्त र समृद्ध बन्न सक्छौँ। हामी समृद्ध बन्यौँ भने हामी राज्यको लागि पनि योगदान गर्न सक्छौँ र राज्यलाई योगदान गऱ्यौँ भने हाम्रो राज्य पनि धनी हुन्छ र हामी धेरै पैसाहरू जम्मा गरेर इन्कम गरेर बस्न थाल्यो भने हामी पनि धेरै धनी देशको धनी नागरिक हुन सक्छौँ र हामी गरिब भयौँ भने राज्य पनि गरिब हुन जान्छ। त्यही भएको कारणले हामी सम्पूर्ण मित्रहरू एकदम राम्रो काममा लागौँ, सफल काममा लागौँ, मेहनत गर्ने बानी बसालौँ, दैनिक छिटै उठ्ने, एक्सर्साइज गर्ने र राम्रो राम्रो आहार व्यवहार गर्ने, ताकि तपाईँको चाहिँ औषधिमै भोलि सबै पैसा जाने चाहिँ यो स्थिति नआओस् भन्न चाहन्छु मित्रहरू म। त्यही भएर तपाईँहरू हामी शान्त बनाउँ, यो मनलाई जसरी शान्त बनाउन सकिन्छ, यो संसारलाई जसरी सुन्दर बनाउन सकिन्छ, यो संसार जसरी सुन्दर छ त्यो सुन्दर बनाउनको लागि तपाईँ हाम्रो उत्तिकै महत्त्व छ। यो देश निर्माण गर्न, यो समाजको निर्माण गर्न, यो राज्यको चाहिँ विकास, समृद्धि, सुशासन स्थापित गर्न हरेक नागरिकको उत्तिकै महत्त्व हुने गर्दछ र उत्तिकै भूमिका हुने गर्दछ। त्यही भएर मित्रहरू हामी सबैले आफ्नो यो देशलाई, आफ्नो मातृभूमिलाई र आफ्नो यो संसारलाई, यो पृथ्वी जगतलाई माया गर्ने गर्नुपर्दछ, सम्मान गर्नुपर्नेछ, संरक्षण गर्नु सबैको कर्तव्य भएको कारणले हामी कोही पनि सानो या ठुलो जिम्मेवारीमा बस्दैमा सानो वा ठुलो हुने होइन। मानव जीवन आफैमा सुन्दर छ। यो सुन्दर जीवनलाई अझ धेरै सुन्दर बनाउनको लागि तपाईँ हामीले हातमा हात मिलाएर, काँधमा काँध मिलाएर प्रयास गर्नुपर्छ भन्दै म भिडियोलाई यहीँ अन्त्य गर्दछु। ताकि तपाईँलाई यो भिडियोमा कस्तो लाग्छ कमेन्ट गरेर लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म चाहिँ बिदा हुन चाहन्छु। र तपाईँहरूमा बिदा हुनुभन्दा पहिले फेरि एकचोटि दर्शक नमस्ते भन्दै म बाई बाई भन्न चाहन्छु। Thank you so much.